हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel. साथीहरू, आज फेरि म धेरै लामो समयपछि मेरो नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूलाई आज चाहिँ मेरो स्पेसल होलिडे हाम्रो इन्जोयमेन्ट देखाउन गइरहेको छु। लास्टसम्म हेरिदिनुहोस् है त। हामी छौँ यहाँनिर हाम्रो रीति दिदीको घरमा। आज चाहिँ हाम्रो लागि नयाँ ठाउँ भिजिट गर्न गइरहेको छौँ, पश्चिम कर्णाली टिकापुर। अब हाम्रो जोर्नी हुन्छ स्टार्ट। हाम्रो लागि चाहिँ गाडी, हाम्रो बुकिङ गाडी आइसकेको छ। अहिलेको सुविधा ई ड्राइभ। ओके, यहाँनिर देख्न सक्नुहुन्छ मेरो बुढो र बाबु चाहिँ बसिसक्नुभयो। बाबु यता हेर, हेलो बाबु। ल अब हामी चाहिँ यहाँनिर हामीसँग को को जाँदै हुनुहुन्छ, हामी कति रमाइलो गर्छौँ भन्ने कुरा अब लास्टसम्म हेरेर साथ दिनु है त। ल ओके गाइज, अब चाहिँ हाम्रो जोर्नी चाहिँ स्टार्ट भइसकेको छ यात्रा। यहाँनिर देख्न सक्नुहुन्छ पछाडि अर्को बुकिङ हाम्रो कार, हाम्रो अर्को न्यू ग्रुपको लागि सडनली प्लान बनाएर हामी चाहिँ आज जाँदैछौँ हाम्रो आजको दिनलाई रमाइलो बनाउनको लागि। ल त्यहाँनिर देख्न सक्नुहुन्छ अर्को हाम्रो पिङ्की कार। त्यहाँमा चाहिँ हाम्रो दुईजना फुपू अनि त्यसपछि दुईटा बच्चाहरू अनि भाउजू अनि सानो लिटल क्युटी सानो बदैनी छिन्।
पानी दिन्छु त ल।
कहाँ घुम्न जान लाग्छौँ हामी? कहाँ घुम्न जान लाग्छौँ?
कर्णाली।
कर्णाली, कर्णाली टिकापुर नि। वा, आज हामी के छ होलिडे इन्जोय गर्दैछौँ नि, रमाइलो सबैजना मिलेर। नेपालगञ्जदेखि कोलपुरतर्फ लाग्दैछौँ। कोलपुरमा चाहिँ हाम्रो अब एकजना अर्को मान्छेलाई हामी रिसिभ गर्दैछौँ। को मान्छे हो त हेर्नुहोस् है त। गाइज, हामी चाहिँ हाम्रो अर्को प्यारो मान्छेलाई लिनको लागि पुगिसकेको छौँ कोलपुर। अब घर हेरेर पत्ता लगाउनुहोस् है को हो। हिरो हाई गरिदेऊ। खै हामी र हाम्रो दुईटा कार आजको लागि। ल मेरो प्यारो मान्छे मक्ख परेका छन् आज बुढीसँग ग्रुपिङमा डेटिङ गर्न जाँदाखेरि, जान पाउँदाखेरि नि। केही छ बोल्नु?
नै छैन, नै छैन,
केही छैन? कस्तो ढल्नु यार, के छैन?
छैन।
ल उहाँ हुनुहुन्छ।
हामी के अरे कर्णाली कैलाली के अरे टिकापुर घुम्न जाँदैछौँ गाइस।
कैलाली भन्दा
ल गाइज, हामी चाहिँ अब ओल्ड पार्कलाई टर्निङ गरेर यस्तरी हामी जाँदैछौँ।
कति आउँछ नि?
ल हुर्रे, आजको एकदमै सडन प्लानमा हाम्रो चाहिँ दिन राम्रो हुँदैछ साथीहरू।
राम्रो। सडनली राम्रो हुन्छ, धेरै सडनली राम्रो हुन्छ, धेरै प्लान गरे पनि अनसक्सेसफुल।
हो साथीहरू, अब हाम्रो नास्ता टाइम भएको छ, भोक लाग्यो, बिहान केही पनि नखाएर आएको। सो घरदेखि प्रिपेयर गरेर आएको थियौँ कि हामीले चाहिँ यो चना अन्डा, हाम्रो प्रोटिन डाइट। सो यहाँ देख्न सक्नुहुन्छ, खोल त सोल्टिनी, टिफिन बक्समा चाहिँ हामीले प्याक गरेर आएको छौँ। भुरीगाउँ बजार बर्दियाको।
हेलो दिदी।
आहा साथीहरू, यहाँनिर निकुञ्जमा हामीले चाहिँ मयुर देख्यौँ, मयुर। गाइज हामी चाहिँ इन्जोय गरिरहेका छौँ। आहा मयुर रियलमा मैले फर्स्ट टाइम देख्दैछु, साँच्चै हो।
होइन, मैले देखिसकेको थिएँ मैले।
जू गएको बेला नि देखेको थिइनँ के मयुर। वाउ, क्या सुन कुखुरा
होइन, कुखुरा होइन, मौरी हो।
मयुर नै हो।
तर यो भाले हो,
उहाँको
यो अलिक फिजान्छ क्या, त्यही बेला देखिन्छ।
भाले हो।
अरे दुइटा जोडी
प्वाख रहन्छ, प्वाख छैन यसको।
कति राम्रो
जोडी है, कति राम्रो। आहा।
फाइनली गाइज हामी चाहिँ कर्णाली पुल पुग्यौँ।
कर्णाली आइसक्यौँ त हामी।
ल सबले हुर्रे भन, 1 2 3 गो। ल फाइनल्ली हामी चाहिँ पुग्यौँ कर्णाली, हामी चाहिँ पुग्यौँ कर्णाली। लुम्बिनी प्रदेशमा भ्रमण गर्नुभएकोमा धन्यवाद। अब यहाँदेखि उता
ए कति मान्छेहरू त।
मान्छे त कति हुन्छ कति सिन, त्यही माथि यो मौसम हेर न।
हजुर, यहाँ झरेर हिँड्दै आउनुहुन्छ पारी?
हजुर।
यहाँ झरेर हिँड्दै आउनुहुन्छ पारी? यता झर्नुहोस्, हिँड्दै आउनुहोस्, गाडी पारी गर्छौँ गाडी।
कहाँ पार्किङ गर्नुहुन्छ?
कर्णाली आउने सपना नि आज पुरा भयो।
गाइस फाइनल्ली हामी चाहिँ कर्णाली पुगिसकेछौँ। यस, उता हेर्नुहोस् कर्णालीको पुल। खुसी लाग्यो, खुसी खुसी खुसी। हामी चाहिँ ल उता हेर्दै डेडलाई हेर्नु न। हेलो, हामी चाहिँ कर्णाली पुग्यौँ। ल ल गाइजहरू कस्तो लागिरहेछ आज तपाईँहरूलाई? कस्तो लागिरहेछ? राम्रो। कस्तो लागिरहेछ? ल ल गाइज, एकदम हामी चाहिँ आजको यो भ्युज अनि एकदम कर्णालीको चिसो हावा इन्जोय गरिरहेको छौँ। हामीलाई चाहिँ आज एकदमै खुसी लागेको कुरा एउटा के हो भन्दाखेरिमा यति गर्मी चढेको बेला पनि आजको दिनमा चाहिँ हामीलाई मौसमले पनि साथ दिनुभएको छ के गाइज, एकदम मौसमले पनि साथ दिनुभएको छ।
रमाइलो रमाइलो रमाइलो।
होइन भाउजू? हाम्रो पुकुली माया यहाँ छिन्, सबभन्दा सानो मान्छे कति भाग्यमानी हो, सानैमा पनि घुम्न पाछिन् सानैमा। यहाँनिर केही फोटोहरू भिडियोहरू बनाइसकेपछि अब चाहिँ हामीहरू लाग्छौँ कर्णालीको मिठो माछा खान। चाहिँ यहाँनिर कर्णालीको पुलमा एकदम घुमेर फोटो खिचेर नाचेर सक्यौँ। अब हामीलाई चाहिँ भोक लाग्यो साथीहरू। अब चाहिँ हामी होटल छानेर नास्ता खान्छौँ, खाना खान्छौँ। ल गाइस, अब हाम्रो चाहिँ खाना स्टार्ट भइसकेको छ। कस्तो छ साथी खाना? ल बुढो दिदी फुपू खाना इन्जोय गर्नुहोस् है ल मजाले। भाउजू ठिक छ? ल गाइस, अब हामीले चाहिँ साथीहरू हामीले चाहिँ खानासाना खायो अरे। अब हामी लाग्छौँ कहाँ?
टिकापुर।
अब टिकापुर लाग्छौँ साथीहरू। अब हामी कहाँ जाँदैछौँ साथी?
आज हामी अब टिकापुर जाँदैछौँ कर्णाली घुमेर।
ल खाना कस्तो भयो?
खाना एकदम स्वादिष्ट।
ल हामी चाहिँ लम्की बजार कैलाली पुग्यौँ। कैलालीको लम्की बजार। हाम्रो यात्रा कन्टिन्यू छ साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला, इन्जोय गरिदिनु होला हाम्रो भिडियो, हाम्रो रमाइलो हेरेर, हाम्रो प्राण प्यारो सबैजना हामी मान्छेहरू भनेर। गाईबस्तु कोही छैनन्, सबै मान्छे छन्। उनको फेरि मोबाइल छ त मान्छे छ। गर्न लाग्थ्यो ल्याउनु। हामी चाहिँ हाम्रो एन्ट्री भइरहेको छ पार्कतिर भनेर त
यो
के ओ मङ्की एउटा कमलको फुलहरू कस्तो राम्रो हो के, तर फुल फुले छैन साथी। यहाँ चाहिँ एकदम कोपिलाहरू मात्रै देख्न सकिन्छ यहाँनिर। कस्तो राम्रो, यदि फुलेको भए त्यो सबै कोपिला होला के।
यो फुल्ने टाइम भएको छैन क्या।
राम्रो रहेछ नानी,
टिकापुरको यो तालमा पुग्यौँ हामी चाहिँ।
कति राम्रो।
ओ my God, scene पहिला सिन अलि माथि राखेको थियो। खै वासरुम
त्यति भनेको।
घुमा घुमा। कस्तो रमाइलो रमणीय। फेरि यहाँ पनि हामीलाई मौसमले चाहिँ साथ दिइसकेको छ अवस्था। त्यो सबैले हुर्रे गरिदियो। कस्तो राम्रो आएको। ल आऊ त, ल घुमेर
नितु हामी यहाँनिर खिचौँ न, राम्रो आउँदैछ।
सिन। आजको हाम्रो यो टिकापुर कैलाली बर्दिया एक्सप्लोरिङ चाहिँ एकदमै गजबको भइरहेछ साथीहरू। कुल कुल फ्रेस एयरमा एकदम। अनि दुईटा उसलाई नै कभर गरेर रहेछ त। ओ my God, कति घना जङ्गल हो गाइस। एकदमै यो बाघको आक्रमण बढ्ने ठाउँ, एकदमै आक्रमण गर्ने ठाउँ चाहिँ यो एरिया रहेछ साथीहरू। बर्दिया कत्रो घना हो कि जङ्गल पनि। ल बर्दियाको लाली बजार चाहिँ यहाँ रमाइलो। यहाँ केले घोच्छु यहाँ, यहाँ ब्यागले घोच्यो। यहाँ त छैन होला गोनी। बेला बेला चारो पनि दिन्छ होला नि तर। बाँके खजुरामा पुग्दै थियौँ हामी चाहिँ फर्किने क्रममा एकदमै पानी परेर यसो हाम्रो नेपालको कुनै बाटोहरू फेरि पानी पर्ने बित्तिकै हिलो देख्न सक्नुहुन्छ। यहाँनिर गाडीहरू जाम भइसक्यो। अब हाम्रो गाडी पनि कसरी जान्छ? ओ my God, बाटो त यस्तो भइगयो, पानी पर्ने बित्तिकै मैदा त कतै बिचरा साइकलवालालाई। ल अब हामी चाहिँ निक्ल्यो हाम्रो नेपालगञ्ज बजार धम्बोझी। हाम्रो आजको घुमाइ कार्यक्रम यहीँनिर समाप्त हुन्छ साथीहरू। अब हाम्रो इभिनिङ टाइम ठिक्कै हामी घरमा चाहिँ 6 बज्न लागेको बेलामा पुगेको छौँ। एकदमै रमाइलो गयो आजको समय। ल अन्तिमसम्म भिडियो हेरेर साथ दिनुकोमा भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। फेरि पनि अर्को ब्लग लिएर आउने नै छु। Thank you, bye bye. Bye गरिदिउ।
बाई। आजको दिन धेरै
बाई।